मान्छेले किन पढ्छ? धेरै कारण छ। अब जस्तै कुनै मनुष्यले ज्ञान पाउनको लागि, कुनैले कल्पनाको एउटा संसारमा जानको लागि र अचम्म, अथवा कसैले इन्सपिरेसनको लागि पढ्छ। तर अनि कसैले चाहिँ केही नयाँ कुरा सिक्नलाई पढ्छ। अलग अलग कारणहरू छन् मान्छेहरूले किन पढ्छ। तर यसमा चाहिँ एउटा के हामीले जान्नु पर्यो भने चाहिँ परिकल्पनादेखि होइन, जब मान्छेको जब सभ्यताकै सुरुवात भएको थिएन, मान्छेले आफ्नो कल्पनालाई चाहिँ एउटा आउटलेट, एउटा कुनै मेथडले आफूभित्रबाट उसले जुन भावनाहरू छ उसलाई चाहिँ निकाल्न खोजेको प्रयास गरेको देखिन्छ होइन। तपाईँको केभ आर्टदेखि लिएर तपाईँको रक आर्ट, यो सबै कुराहरूमा चाहिँ एउटा के देखिन्छ भने चाहिँ मनुष्यले आफ्नो जुन कल्पनाको कुरा छ, आफ्नो जुन धारणा उसले आफ्नो बोकिरहेको छ, उसले आफ्नो भावनाहरू जे बोकिरहेको छ, उसलाई चाहिँ निकाल्न चाहिँ एउटा यो लेखदेखि लिएर कलादेखि लिएर जे भए पनि उसले भित्रबाट निकाल्न प्रयास गरिरहेको छ। अनि लेखन, पढाइ, पढ्ने यो सबै यो एक हिसाबले यहीँबाट सुरु भएको जस्तो मलाई लाग्छ होइन। अब पढ्ने भनेको कुरा चाहिँ कुनै एउटा लेखकले लेखेको उपन्यास भनौँ न होइन, त्यो संसारमा डुब्नको लागि, त्यो संसारमा इमर्स हुनको लागि हामीले एउटा किताब उठाउँछौँ होइन। त्यो अनि त्यसले चाहिँ हामीले घरमा बसी बसी कहिले कहिले अब जस्तै जुल्स भर्नले 20th century 20,000 Leagues Under the Sea लेख्ने बेलामा जब कसैले सबमरिनको कल्पना पनि गरेको थिएन, त्यो बेलामा चाहिँ मान्छेहरूले अन्डर वाटरको एउटा भनौँ न अन्डर वाटरको एउटा नयाँ संसार किताबको माध्यमबाट थाहा एउटा कल्पना गराइदियो होइन। त्यो एउटा भनौँ। अर्को चाहिँ अब जब let's say तपाईँको हाम्रै सभ्यतामा जब कालिदासले मेघदूतम लेख्यो, मेघदूतममा चाहिँ उसले जब भन्यो कि एउटा क्लाउड, एउटा बादलले एउटा सन्देश तपाईँको कैलाशसम्म लग्नको लागि उसले बादलको प्रयोग गरेर जुन त्यो कल्पनाको युज गरेछ, त्यो कल्पनालाई अहिले पनि हामीले झन्डै झन्डै 2000 वर्ष पछिसम्म पनि अहिलेसम्म हामीले त्यसलाई पढिरहेका छौँ। भनेपछि लेख्ने भन्ने कुराको एउटा अमरता हुन्छ, एउटा यो इमोर्टालिटी हुन्छ, जसले गरेर यो मान्छेहरूले, मनुष्यहरूले तपाईँको 100, 200, 300 वर्षपछि पनि पढिरहेका हुन्छ। अब किन लेख्ने होइन? लेख्ने भने पनि एउटा मान्छेको एभोल्युसन जस्तै हो। पहिला पहिलामा अब यो लेख्ने र पढ्नेमै जाऊँ है नि, एउटा यो मान्छेको एभोल्युसन जस्तै हुन्छ। जस्तै बच्चाकालीन हुने बेलामा चाहिँ मान्छेले भन्छन् सजिलो लेख, सजिलो पढ होइन। जब मान्छे ठुलो हुँदै जान्छ, ऊ गम्भीर सब्जेक्टहरूमा पढ्न थाल्छ, ऊ यताउता के भन्छ उसको जीवनको एक्सपिरियन्सहरू बढ्दै जान्छ, तब उसको पढ्ने लेख्ने पनि त्यसरी नै इभल्भ हुँदै जान्छ। अब जस्तै लेख्नेबाट सुरु गर्ने हो भने मान्छेले लेखाइ पनि एउटा आफ्नो एभोल्युसनकै हिसाबले अप्रोच गर्नु सकिन्छ। अब जस्तै भनौँ कुनै पनि सामान्य नागरिकले आफ्नो एक्सपिरियन्सको बारेमा लेख्न सकियो होइन, त्यो एउटा उपन्यास भए। तर त्यही उपन्यासमा उसले कल्पना परिकल्पना गरेर एउटा नयाँ संसारमा त्यसलाई एउटा मेटाफर बनाएर, त्यसलाई एउटा एलेग्री अथवा कुनै एउटा सिम्बोलिजम प्रयोग गरेर कुनै अर्कै, अब जस्तै कुनै अर्कै संसारको कथा बनाइदियो, त्यो चाहिँ उसको कल्पनाबाट एउटा सामान्य कथा एलिभेट भएर जान्छ। एभोल्युसन लेखाइको एभोल्युसन भन्ने चाहिँ त्यसरी हुन्छ। अनि त्यसमा किन लेख्ने भनेपछि तपाईँभित्र केही एउटा भावना छ, तपाईँभित्र केही एउटा इमोसन छ जुन तपाईँले आफूभित्र कैद गरेर बसिरहेको छ, त्यसलाई चाहिँ बाहिर निकाल्न सक्नु पर्यो। अनि त्यसलाई आजकल पहिला मान्छेले पेन र पेपर भनेर मात्रै त्यतिमा मात्रै लेखिन्थ्यो, तर आजकल अब जस्तै 21st सेन्चुरीमा आएर इन्टरनेटले गरेर धेरै मिडियमहरू छ, धेरै माध्यमहरू छ जसले मान्छेले आफ्नो भावनाहरू पोख्न सकिन्छ होइन। अब जस्तै तपाईँको इन्स्टाग्राममा पोएट्री होइन, तपाईँको त्यो युट्युबमा तपाईँको थिएटरहरू, युट्युबमा ट्रान्सलेसनहरू भइरहेछ, युट्युबमा एनिमेटेड हिस्ट्रिजहरू भइरहेछ। सो फरक फरक टेक्नोलोजिजहरू चलाएर अब जस्तै नेपालमा अहिले एउटा पपुलर माध्यम के भएको छ भने एआईको माध्यमबाट नेपालको इतिहासलाई रिक्रिएट गर्ने होइन, त्यो एउटा पपुलर भएर आएको छ। यो सबै चाहिँ के हो भने चाहिँ क्रिएटिभिटीको एउटा थलो हो, क्रिएटिभिटीको मूल हो होइन। लेखन, सोच, कल्पना, यहाँबाट चाहिँ क्रिएटिभिटी चाहिँ उपज हुन्छ। यो क्रिएटिभिटी उपज भएपछि यसलाई चाहिँ एउटा कुनै फर्टाइल ग्राउन्डमा लग्ने, एउटा कुनै फर्टाइल एउटा कुनै उपज खेतमा लगेर यसलाई चाहिँ how do you make it, you have to make it grow and become a ripe crop होइन। त्यो चाहिँ त्यो निकाल्नुको लागि चाहिँ अब जीवनको तपाईँ जीवनको धेरै एक्सपिरियन्सेसहरू, जीवनको धेरै धारणाहरू, जीवनमा धेरै अब लेख्नेमा पनि भनौँ न होइन, अब पढ्नेमा के पढ्नेमा अब जाऊँ है त, के पढ्नेमा चाहिँ मान्छेले खालि एउटा मात्रै, अब जस्तै भनौँ न होइन, उदाहरणको लागि लिउँ, म रोमान्स नोभल मात्रै पढेर मेरो जीवनको मेरो माइन्ड सेट चाहिँ एउटा रोमान्टिक नोभल जस्तो मात्रै भएर गइन्छ। तर यसले चाहिँ के हुन्छ भने चाहिँ के पढ्नेको विषयको बारेमा विचार गर्ने हो भने चाहिँ म के भन्छु भने मान्छेले सकेसम्म जे पनि पढ्नु, जे पनि उसको हातमा आउन सक्यो त्यो चाहिँ पढ्नु चाहिँ पर्छ। अब एउटा उदाहरण म के दिन्छु भने चाहिँ हामी नेपालमा बसी बसी हामीले अब नेपालमा चाहिँ एउटा सबभन्दा पपुलर, एउटा एकदमै लोकप्रिय उपन्यास यहाँ नेपालमा बाहिरको के छ भने आमा, मदर, म्याक्सिम गोर्कीको होइन। तर त्यो उपन्यास यहाँ नेपालमा किन यसरी लोकप्रिय भयो त? यो रसियाको कथा होइन, एउटा कुनै अर्को देशको कथा, जब हामीले नेपालबाट कल्पनै गर्नु नसक्ने देशको कथा, अनि यो एउटा कथा चाहिँ युनिभर्सल भयो नि त होइन। त्यो कथाको मार्मिक जुन भाव भयो त्यो चाहिँ नेपालीहरूसँग एकदम रिलेट भएर आयो, त्यही भएर यहाँ लोकप्रिय भयो। त्यही भएर चाहिँ पढ्नेमा चाहिँ कुनै पनि एउटा सीमा, कुनै पनि बोर्डर, कुनै पनि अब त्यस्तो भनौँ न ब्यारियर चाहिँ हुँदैन। तपाईँले पढ्ने हो भने चाहिँ जुन देशको भए पनि, जहाँको भए पनि, जुन विषयको भए पनि पढ्न सकिन्छ। यो चाहिँ तपाईँमाथि तपाईँको रेस्पोन्सिबिलिटी हो कि तपाईँले के पढ्ने हो। यदि तपाईँले यो चुन्नुभयो कि होइन म खालि क्राइम नोभल मात्रै पढेर बस्छु भने चाहिँ त्यो तपाईँको चोइस हो। तर सकेसम्म जति वाइडली, जतिसुकै वाइडली, जतिसुकै मल्टिपल ल्याङ्ग्वेजेसमा, जतिसुकै मल्टिपल विषयमा, त्यतिमा पढ्न सक्नु पर्यो। अनि अब लेख्नेमा चाहिँ अरू के भनौँ भने राइटिङ पनि एक हिसाबले एउटा अघि मैले भने एउटा एक्सप्रेसिभ एलिमेन्ट हो, त्यो पनि हो। तर एउटा के हो भने चाहिँ राइटिङले आफैलाई एउटा भने नि तपाईँले एउटा कुनै मेसेज, तपाईँ you have something to say from your writing, कि तपाईँले केही भन्न सक्नु हुन्छ कि भनेर आफ्नो तपाईँको लेखमा त्यो चाहिँ त्यहाँबाट तपाईँले सुरु गर्नुहुन्छ। अनि त्यहाँबाट सुरु गरेर चाहिँ त्यसलाई चाहिँ बढाउँदै जाने, त्यसलाई चाहिँ अब जस्तै घर जस्तै एक हिसाबले सोच्ने हो भने चाहिँ तपाईँको घर बनाएको जस्तै हो लेख्ने भने चाहिँ। तपाईँको पहिला जग हाल्नुहुन्छ, त्यो जगमा चाहिँ तपाईँले यो तपाईँको क्यारेक्टरहरू हुन्छ, यो तपाईँको स्टोरी हुन्छ, यो तपाईँको प्लट हुन्छ, यो तपाईँको आइडियाजहरू यो कथामा आउँछ भनेर तपाईँले जग गर्नुभयो। अनि त्यसपछि चाहिँ तपाईँले बिस्तारै बिस्तारै इँटा, एउटा इँटा अर्को इँटा त्यसरी मसाला हालेर अनि त्यसपछि घर बनाउँदै गएपछि बल्ल एउटा त्यो तपाईँको लेखको एउटा सेप भएर आउँछ। अनि त्यो सेप भएपछि पनि तपाईँले त्यसलाई फेरि एक राउन्ड हेर्नुहुन्छ, किनभने तपाईँको घरमाथि तपाईँले पलिसिङ गर्नु पर्यो, तपाईँले प्लास्टर गर्नु पर्यो, त्यो चाहिँ तपाईँको एडिटिङ, त्यो चाहिँ तपाईँको सम्पादनको काममा आउनु हुन्छ। लेखाइ भने चाहिँ यसरी तपाईँले अप्रोच गर्न सक्नु पर्यो कि तपाईँले जुन बिस्तारै होइन कुनै पनि एउटा लेख चाहिँ कुनै पनि सक्सेसफुल, कुनै पनि यो भनौँ न कोही एउटा अहिले आएर लोकप्रिय कुनै लेखक छ, उनीहरूले एक दिनमै सक्सेस पाएको होइन, उनीहरूको हार्डवर्क हुन्छ, उनीहरूले प्रयास गरेको छ हुन्छ, उनीहरूको लागि एउटा त्यो एउटा देखिन्छ कि उनीहरूले एउटा काम गरेर बिस्तारै सक्सेसमा पाउनु भएको हो होइन। लेखाइ पनि हामीले लेख्ने बेलामा चाहिँ त्यसरी सोच्नु सक्नु पर्यो कि बेस्ट सेलिङ नोभल तपाईँले लेख्ने हो भने चाहिँ एक दिनमा लेखिन्न। यो चाहिँ कुरा तपाईँले बिस्तारै जगदेखि माथि ल्याएर अनि बल्ल एउटा राम्रो उपन्यास लेखेपछि अनि पछि तपाईँले सक्सेसको कुरा सोच्न सक्नु पर्यो। हाम्रो समाजमा एउटा के धारणा छ भने चाहिँ नेपालको इतिहास लेखिसकेको छ अनि यसलाई चाहिँ जो जो इतिहास हामीलाई चाहिँ भनिएको छ त्यही नै इतिहास हो। यो चाहिँ एउटा गलत धारणा हो। यो धारणाले चाहिँ हामीले इतिहासलाई पनि हामीले वर्तमानको दृश्यबाट हेर्न सक्नु पर्यो। किनभने इतिहास भने धेरैले लेखिसकेका छन्, अहिले पनि त्यो हुन्छ। इतिहास भन्ने चाहिँ एलिट एउटा नलेज प्रडक्सनको एउटा मेथड हो होइन। अनि त्यसलाई चाहिँ च्यालेन्ज गर्नु सक्नु पर्यो चाहिँ, त्यसलाई च्यालेन्ज गर्नु सक्ने भने चाहिँ तपाईँले अझै इतिहास पढेर मात्रै गर्नु सक्नुहुन्छ। तपाईँले बिना इतिहास पढिकन तपाईँले इतिहासलाई च्यालेन्ज गर्न सक्नुहुन्न। अनि इतिहासलाई च्यालेन्ज किन गर्नु सक्नु पर्यो त? किनभने जुन हाम्रो अहिलेसम्म देशको धारणा भएछ, जुन हाम्रो समाजको धारणाहरू भएछ, जुन हाम्रो समाजको चाहिँ हाम्रो देश र अरू देशहरूको सम्बन्धको जे धारणाहरू भएको छ त्योसम्म अहिलेसम्म एउटा फिक्स नेरेटिभ भएर आएको छ। तर त्यो फिक्स नेरेटिभभित्र पनि धेरै प्रश्नहरू छन्। त्यो प्रश्नहरूको आन्सरहरू चाहिँ तपाईँले इतिहासमा भित्र अभिलेखालयमा गएर, आर्काइभमा गएर मात्रै खोज्न सक्नुहुन्छ। इतिहास भन्ने कुरा पनि एउटा के हामीले बुझ्न सक्नु भने पर्यो भने चाहिँ नेपाल अथवा दक्षिण एसियामै इतिहासको जुन हामीलाई दिइआएको छ त्यसमा एउटा धेरै इन्टरप्सन्सहरू भएको छन्, धेरै चाहिँ रिभिजनहरू भएको छ। त्यसले गरेर पनि एउटा जुन हामीले अहिलेसम्म एउटा जुन नेरेटिभ, फिक्स नेरेटिभ छ, त्यो फिक्स नेरेटिभलाई हामीले चेन्ज गर्नु सकेनौँ भने चाहिँ, त्यो फिक्स नेरेटिभ हामीले चेन्ज गर्नु छ भने चाहिँ त्यसलाई इतिहास नपढिकन, मैले भने नि अभिलेखालयमा गएर अभिलेख पुरानो पुरानो चिठीपत्रहरूदेखि लिएर पुरानो बिलहरूदेखि लिएर त्यो सबैमा तपाईँको नयाँ इतिहासहरू लेखिन्छन् होइन। नयाँ इतिहासहरू किन लेखिन्छन् भने हरेक मनुष्यको, हरेक चाहिँ जातिको, हरेक समाजको आफ्नै एउटा इतिहास हुन्छ। त्यो इतिहासहरू चाहिँ कसरी अगाडि निकाल्ने त? त्यो निकाल्नको लागि हामीले इतिहास पढ्न जरुरी छ।